अनि यो चाहिँ हाम्रो हिन्दू भगवानको मन्दिर हो। यसको
Discovery Gardens.
नमस्ते अनि स्वागत छ तपाईँलाई यो च्यानलमा। आज चाहिँ म यहाँको मन्दिर जाँदैछु। दुबईमा रहेको एकदमै राम्रो मन्दिर छ। म मन्दिरमा पुगेपछि कुन मन्दिर हो, कहाँ हो, के हो भनेर देखाउँछु। भिडियोको लास्टसम्म रहिराख्नुहोस्। म चाहिँ त्यहाँदेखि पैसा हाल्दै थिएँ मेरो कार्डमा, तर मेरो नुर कार्डमा पैसै गएन। बसमा ट्राभल गर्थेँ म, आउँदाखेरि चाहिँ बसमा आउनु पर्यो। अहिले चाहिँ यहाँ सेयरिङ ट्याक्सीको पनि अप्सन हुन्छ कि यसरी सबजना बसेर जाने हुन्छ। यसमा बसेर जाँदैछु म। म चाहिँ मेट्रो स्टेसन आइसकेँ। अनि अब यहाँदेखि चाहिँ मलाई जानुपर्ने छ एनर्जी। दुईवटा अप्सन छ ममा। कि त म एनर्जीमा जान सक्छु, कि त भने एनर्जीबाट जान सक्छु र कि त इबन बतुताबाट। यो दुइटामा चाहिँ एउटाबाट जान्छु म। Let's see होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ मन्दिर चाहिँ एकदमै के छ अरे भनेपछि होइन, त्यहाँ मन्दिर मात्र नभएर चर्च, गुरुद्वार, मस्जिद अनि मन्दिर, त्यो एउटा त्यो एरिया नै एउटा धार्मिक एरिया रहेछ क्या। त्यो I'm so excited होइन त्यो ठाउँ हेर्नलाई। अब जाउँ के छ कस्तो छ। त्योभन्दा पनि हेर्नलाई भन्दा पनि म चाहिँ दर्शन नगरेको, प्रभुको दर्शन नगरेको धेरै भएको थियो। अनि म चाहिँ मन्डेदेखि ट्राई गरेको, मेरो छुट्टीमा चाहिँ अलिकति छुट्टीको टाइमिङमा प्रब्लम आएर चाहिँ मैले पाइरहेको थिएन कि। यस्तो छ यो चाहिँ मेट्रो स्टेसन चाहिँ यस्तो छ होइन, दुबईको मेट्रो स्टेसन चाहिँ। अहिले चाहिँ म DIP 1 metro स्टेसनमा छु। अनि यहाँदेखि अब म जान्छु नेसनल पेन्ट। पहिला चाहिँ जबल अली थियो, अहिले चाहिँ नेसनल पेन्ट भएको छ। नेसनल पेन्ट जान्छु र मेट्रो पनि भइसक्यो। यस्तो छ, ट्रेनमा आइसक्यो म अहिले चाहिँ। अनि अहिले चाहिँ म यो नेसनल पेन्ट मेट्रो स्टेसनमा आएको छु। यहाँदेखि चाहिँ मलाई अब इबन बतुता हुँदै एनर्जी जान्छु म। इबन बतुताबाट पनि मैले मन्दिरको लागि बस पाउँछु र इबन बतुता छोडेर एनर्जीमा गयो भने त्यहाँदेखि मलाई ट्याक्सीमा जान धेरै समय लाग्दैन। बसले किनकि धेरै नै टाइम ल्याइदिन्छ र समय अलरेडी क्रस भइसकेको छ, 9 बजिसकेको छ। अनि के दिउँसोमा पनि दर्शन गर्नु, बिहानै उठेको कारण मतलबै भएन भन्ने सोचेर अब म यहाँदेखि जान्छु इबन बतुता, त्यसपछि एनर्जी डाइरेक्ट। अनि म अलमोस्ट आइसकेको छु टेम्पलनिर। यहाँदेखि चाहिँ अब हामी जान्छौँ भने दर्शन गर्छौँ भगवान्को। सबैभन्दा ठुलो एक्साइटेड थिएँ म, किनकि अलमोस्ट यहाँको टेम्पल मैले दुबईमा रहेको मन्दिरहरू भिजिट गरिसकेको छु, यो मात्र गरेको छैन। र म भिजिट गरिसकेको मन्दिर पनि फेरि म तपाईँहरूलाई देखाउने छु गएर। अनि यहाँ चाहिँ हाम्रो ह्यान्डसम ड्राइभर भाइ छ। भाइ हेलो बोल्दो न।
हेलो।
कैसे हो आप?
Fine, fine.
And how are you?
बढ़िया।
बढ़िया है ना? Where are you from actually?
You are any blogger?
I'm blogger. That's why. I mean, when I get the time, then I go for a place to visit there, and that time I make the videos. Finally म चाहिँ आइसकेँ प्रभुको दर्शनमा, देख्न सक्नुहुन्छ होइन। यी मेरो पछाडि चाहिँ गुरुद्वार छ, यहाँनिर चाहिँ मस्जिद छ, अनि यो चाहिँ हाम्रो हिन्दू भगवानको मन्दिर हो। मन्दिरको स्ट्रक्चर चाहिँ यस्तो छ। यहाँ चाहिँ अब फोटोहरू खिच्न यताउता गर्न चाहिँ अलाउड छैन रहेछ। यहाँ चाहिँ धेरै कुराहरूको चाहिँ अलिकति पाबन्दी रहेछ, हुनु पनि पर्छ, किनकि मन्दिर जस्तो ठाउँमा चाहिँ हामीले यसरी सुटहरू चाहिँ गर्न मिल्दैन। तर पनि प्रभुको दर्शनले मन धेरै सम्पन्न र शान्त भयो। म धेरै खुसी लाग्यो, धेरै राम्रो, धेरै राम्रो यहाँको स्ट्रक्चरहरूदेखि लिएर बनावटदेखि लिएर।
अनि यो मन्दिर चाहिँ 2022मा बनेको रहेछ, 2022मा बनेको रहेछ। अनि यो मन्दिरको जुन डिजाइनहरू छ यो चाहिँ अरबिकको डिजाइनमा बनाएको छ। जुन अरबिक मेटेरियल्सहरू हुन्छ, जुन मस्जिदमा लाग्ने सामान हुन्छ त्यसको डिजाइनमा बनाएको छ। बाहिरको स्ट्रक्चर, भित्रको स्ट्रक्चर, अनि त्यसमा चाहिँ तपाईँको भित्र चाहिँ फेरि इन्डियनहरूको डिजाइनले बनाएको छ, जहाँ चाहिँ भगवान्को मूर्तिदेखि लिएर अरबिक र हिन्दूको मिश्रणले चाहिँ बनाएको युनिक खालको मिश्रण हो। त्यसको कारणले चाहिँ यो मन्दिर युनिक नै छ होइन। डिजाइन हेर्दाखेरि मानिँदैन हिन्दू मन्दिरको जस्तो, तर यसको स्ट्रक्चर चाहिँ त्यसरी बनाएको छ। अनि 2022मा बनाएको रहेछ यो मन्दिर, धेरै भएको छैन, 4 वर्ष जति भएको छ। राम्रो छ। ओके, आजलाई भिडियो यति नै। प्रभुको दर्शन गर्नुहोस् तपाईँहरूले पनि, अनि हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। तबसम्म यो भिडियोमा रहिरहनु है त।